पानी माग्नको लागि यहाँ
ए धरानलाई पानी दे।
आम्बो, म त मर्छु होला। गाग्रो लिएर यत्रो ठुलो भिड परेको छ। गाग्री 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 देखाउनुहोस् मेयर साहब, गाग्री लिएर आउनुहोस्। गाग्री सहित यति बेला देख्न सक्नुहुन्छ धरानका मेयर हर्क साम्पाङ काठमाडौँमा आइसक्नु भएको छ।
अहिले गाग्री पानी माग्नको लागि यहाँ
गाग्री माथि, गाग्री माथि।
र मेयर साहबको हातमा थोत्रो गाग्री छ। अलिक दबेर अलिकति
मतलब भएन त। सबैजना मिलेर बस्नु, सबैले मेयर साहब तपाईँ यो रित्तो गाग्रो बोकेर आउनुभएको छ, खास के को लागि हो?
एकछिन बस्नु न, एकैछिन सबैलाई सबैलाई
सबैलाई
मिलाउनु। माइक समात्नेहरू अगाडि आउनु।
ल मेयर साहब तपाईँ रित्तो गाग्रो
भएन, यो भएन, यो भएन, यो भएन, यो सिस्टम
रित्तो गाग्री लिएर राजधानी छिर्नुभयो होइन, किन आउनुभयो रित्तो गाग्री बोकेर?
मलाई नै ठेलेर कहाँ पुऱ्याइसक्यो।
हट्दिनु हट्दिनु अलिकति।
अगाडि
यो मोबाइलहरू यता गर्नु।
यो के अरे
तपाईँले घेरा
त्यही त मैले खानेपानीको प्रोजेक्ट मागेको 3 वर्ष जति भइसक्यो र सरकारले चाहिँ बारम्बार हुन्छ हुन्छ भन्दै ढाँट्दै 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 आइराख्नु भएको छ। त्यसले गर्दाखेरि मैले मात्रै कोसिस गरेर हुँदैन, मैले त मेरो काम गरिराखेकै छु। सङ्घीय सरकार, केन्द्र सरकारले पनि धरानलाई खानेपानीको लागि चाहिँ नै प्रोजेक्ट दिनुपर्छ भनेर मैले यसपालि चाहिँ साङ्केतिक आन्दोलन लिएर, एकल आन्दोलन लिएर चाहिँ म आएको।
तपाईँले हात त्यसरी नपेल्नु न सर,
जस्तो कस्तो हुन्छ तपाईँको आन्दोलन?
त्यो लगेर चाहिँ भेट्न जान्छु
को कोलाई भेट्नुहुन्छ?
खानेपानी मन्त्री, अर्थमन्त्री र प्रधानमन्त्री।
धरानले गाग्री बोकेर आउनुपर्ने स्थिति हो र मेयर साहब?
यस्तो छ, अब धरानमा खानेपानीको समस्या हो।
त्यसरी नपेलाउ न। मैले पेले होइन सर, मैले पेले होइन।
त्यसलाई अब मेरो तर्फबाट, मेरो स्केलबाट मैले होइन सबै थोक गरिसकेको छु। 9-10वटा खोलाको पानी लिएर मैले खुवाइदिइराखेको छु अहिले। तर केन्द्र सरकारले चाहिँ अहिलेसम्म एकै पैसा पनि छुट्याएको छैन, प्रोजेक्ट पारेको छैन। म निर्वाचित भएर आएको चाहिँ नि 2.5 वर्ष प्लस भइसक्यो। अझैसम्म पनि उहाँहरूले ध्यान नदिएको कारणले गर्दाखेरि धरानलाई जुन हेला गरेर राखेको छ, त्यसो भएको कारणले गर्दाखेरि त्यो गर्न पाइँदैन भनेर ध्यानाकर्षण गराउन आएको।
तपाईँ आएकै कारणले सङ्घीय सरकारले हेप्यो भन्ने लागेको छ त?
यस्तो छ, नहेपेको भनेदेखि त पहिल्यै दिनुपर्ने होला नि त होइन? कतिचोटि मैले धाएँ त, थुप्रो धाएँ त, त्यसले गर्दाखेरि अहिले पनि धाइराखेकै छु। अब निवेदन नलेखिकन गाग्री लिएर आएको म, अहिले चाहिँ एक्लै आएको छु, थुप्रै अरू पनि जान्छु भन्दै हुनुहुन्थ्यो, एक्लै आएको।
कहिले जानु? कहिले जानु
कहाँ मन्त्रालय भोलि जान्छु, भोलि
मन्त्रालय? प्रधानज्यूसँग नि भेट्नुहुन्छ अर्थमन्त्री?
भेट्छु, उहाँहरूसँग नि भेट्छु
भनेको तपाईँलाई म हर्क साम्पाङ स्वतन्त्र एउटा मेयर आएकै कारणले हेपियो भन्ने लागेको छ।
त्यही लाग्यो।
तर सङ्घीय सरकारले त्यसो गर्नु मिल्दैन नि मेयर साहब। यो अहिले तपाईँको
मिल्दैन, त्यही त भनेको त। अब पार्टीको सरकार भएको कारणले यस्तो छ। अब नेपालको सरकार भएदेखि त अब यो सबै कुरा बुझ्नुपर्ने थियो होइन? अब नेपाली जनताले नै चुनेको मान्छे हो म, स्थानीय सरकार प्रमुखै हो नि त। तर स्वतन्त्र भएको कारणले गर्दाखेरि धरानलाई चाहिँ हेपियो, विभेद गरियो कि
यो आरोप अहिले तपाईँको आरोप मात्रै हो कि सरकारले त त्यसो गर्न मिल्दैन नि हरेक स्थानीय तहहरूलाई।
त्यो त अब मिल्दैन। अब त्यो आरोप होइन भनेर उहाँहरूले पुष्टि गरिदिनु पऱ्यो नि त, प्रोजेक्ट लगाइदिनु पऱ्यो।
मेयर साहब, जस्तो कि तपाईँ अनवरत खटिराख्नु भएको छ पानीको समस्या समाधानको लागि।
ओ हो हो हो
धरानमा पानी समस्या समाधान भइसकेको छ भनेर कतिपयले भनिरहेको बेला तपाईँ फेरि रितो गाग्री लिएर आउनु भएको छ, यसले कस्तो खालको सन्देश?
यस्तो छ पानी, यस्तो छ, पानीको समस्या त मैले जति सकेको समाधान गरेको छु होइन।
हजुर
तर केन्द्र सरकारले पनि त केही गर्नु पऱ्यो होला नि। खानेपानी मन्त्रालय छ नि यहाँ होइन, त्यो मन्त्रालयको काम के हो त्यो हो।
साथी खै अलिकति
मैले त सबै थोक गरिसकेँ, तर खानेपानी मन्त्रालयले पनि त केही त गर्नु पऱ्यो।
यो दाइको टाउको अलिकति तान्नु त, त्यो टाउको यता तान्नु न यार।
तर योभन्दा अगाडि पनि मन्त्रालय आउनु भएको थियो मेयर साहब, हामी सबै सँगै गएको थियौँ।
थुप्रो आएको
उहाँले त राम्रो तरिकाले दिनुभएको थियो। तपाईँले त्यो बेला भन्नुभएको थियो नि सर, मेयर साहब तपाईँले,
थिएँ। अब योभन्दा पहिला मन्त्रीज्यूहरूले अब लगाइदिएको छु पैसा भन्नुभयो, आम सञ्चारमा यसरी बोल्नुभयो 50वटा क्यामेरा अगाडि होइन, अनि भरे हेर्दा चाहिँ होइन रहेछ क्या।
हजुर तपाईँले भन्नुभएको थिएन। अहिले पनि तपाईँ मलाई विश्वास लागेको छैन, 3 महिनामा फेरि सरकार जान्छ। तपाईँ 3 चोटि आउनुभयो, हामी 3 चोटि गयौँ त्यो ठाउँमा।
होइन, यस्तो छ, अब यो थोत्रे गाग्री आन्दोलन सुरु भयो। अब हामी धरानमा केन्द्रीय प्रतिनिधिहरू आउने बित्तिकै गाग्री लिनै फर्क्यौँ है। त्यो छ गाग्रीको फर्क्यो।
अनि मेयर साहब, अब तपाईँ जस्तै हरेक मेयर राजधानीमा गाग्री लिएर आउनु थाल्यो भने अनि यो सरकार कसरी चल्ने?
अब त्यो त खोइको नि त कसरी चल्ने हो, अब सिस्टमले चलोस् भनेर मैले त गरेकै हो, अब भएन।
सिस्टमले चल्ने होला नि, गाग्री बोकेर आउनु मिल्छ?
नगरौँ न यार साथी।
के के छ यो सरकारले सुनेन भने के गर्नुहुन्छ?
म त उभिरहन्छु, म त के गर्छु र, उभिरहन्छु। म मुर्दाबाद जिन्दाबाद भन्दिनँ क्या रे, उभिरहन्छु गाग्री लिएर।
सिंहदरबार
त्यो कहाँ उभिन्छु भोलि हेर्नु।
जस्तो कि तपाईँ मन्त्रालयको ढोकामा गएर उभिनुहुन्छ कि मन्त्रीज्यूहरूसँग भेटेर उभिनुहुन्छ कि कस्तो खालको तपाईँको के रहेछ
हो, यस्तो छ, म उहाँहरूसँग भेट्ने नै हो मैले होइन, भेट्ने नै हो मन्त्रालय अगाडि।
अलिकति सार्नु, यता त तानौँ न यार, हामी त पछाडि नखिच्नु, अलिकति आउनु न यार, अलिकति त तान्नु न यार, यता त आउनु न।
अब धरानवासीले तपाईँलाई चाहिँ केही सन्देश पनि पठाउनु भएको होला पक्कै पनि, म यो समस्या यो राखिदिउँ भनेर।
गाग्री।
तपाईँ आफै त्यहाँको जनप्रतिनिधि के के सन्देश राख्दै हुनुहुन्छ धरानवासीको लागि?
हो, धरानलाई हेला गर्नु भएन होइन, मेयर स्वतन्त्र भन्दैमा हेला गर्नु भएन। मेयर पनि म पनि नेपाली जनताले नै चुने हो, है। अरूले चुने होइन, नेपाली जनताले चुने हो।
तपाईँले स्वतन्त्र मेयरलाई हेला भयो भन्दै हुनुहुन्छ, यहाँ काठमाडौँमा चाहिँ फेरि बालेन शाह आफै पनि स्वतन्त्र हुनुहुन्छ र उहाँ चाहिँ एउटा भनौँ न कार्यकारी प्रधानमन्त्री सरहै काम गरिराख्नु भएको छ, उहाँले त्यस्तो भनिराख्नु भएको छैन अहिलेसम्म।
बालेनजीको बारेमा कुरा गर्ने, उहाँको बजेट धेरै छ, बजेट धेरै छ उहाँको, होइन। धरान पनि नेपालभित्रै पर्छ भनेर बोध गराउन चाहन्छु म एउटा कुरा, होइन। र जुन बजेटले सम्बोधन गर्नुपर्छ कि गफले होइन, गफले त गर्नुभयो उहाँहरूले, गफले त गर्नुभयो,
जस्तो यो मुद्दामा चाहिँ
सरकारले स्वतन्त्र मेयर बालेन शाह,
भाषणले गर्नुभयो, गफले गर्नुभयो, कामले बजेटले पनि सम्बोधन गर्नुपर्छ धरानलाई।
सरकारले स्वतन्त्र मेयर बालेन शाह र स्वतन्त्र मेयर हर्क साम्पाङ बिच कस्तो खालको चाहिँ भिन्नता गरेको जस्तो फिल गर्नु
बालेनजीको बारेमा कुरा गर्नु मलाई छैन, उहाँको आफ्नै छ।
होइन मेयर साहब, तपाईँलाई हेप्नुपर्ने, हेला गर्नुपर्ने कारण चाहिँ के
उहाँ
एकैछिन एकैछिन भन्नु नि कृपया।
छ भन्नु
होइन, त्यही त हो, त्यही त भनेको सोध्ने, तपाईँले सोध्ने हो कि
त्यो
भने तपाईँले लागेको चाहिँ के छ भन्नु, तपाईँको बुझाइ के हो भन्नु, किन हेप्यो जस्तो लागिरहेको छ?
उहाँहरूलाई भेट्दाखेरि यसरी सोध्नु न। अब त्यो चाहिँ तपाईँहरूले सोध्ने हो, त्यही त मैले नबुझेर आएको,
मेयर साहब,
जस्तो यो मुद्दामा अन्य जनप्रतिनिधि र त्यहाँको राजनीतिक दलको चाहिँ धारणा के छ?
होइन, नबुझेर आएको म त्यही भएर। पानीको मुद्दा मेरो मुद्दा हो, अन्य जनप्रतिनिधिको के थियो मलाई थाहा छैन है। मेरो मुद्दालाई मैले स्थापित गर्नका लागि, खानेपानीको समस्या समाधान गर्नका लागि मैले के थोक चाहिँ गरिनँ, वर्ल्ड रेकर्ड राखिदिएँ मैले, होइन। अझै पनि गरिरहेछौँ हामीले श्रमदानबाट। केन्द्र सरकारको पनि काम होला नि त, उसको पनि काम
मेयर साहब,
भनेको अन्य जनप्रतिनिधिको एकबद्धता छ छैन यो मुद्दामा?
गरोस् भनेर क्या, कि मैले मात्रै गर्ने भनेर। किन छैन, पानी त चाहिन्छ सबैलाई, त्यो चिज
समन्वय गर्नु भएन तपाईँले,
जस्तो तपाईँ एक्लै आउनुभयो नि त त्यो हिसाबले
एक्लै आउने हो नि के, अनि 1000 मान्छे लिएर आउनु त।
होइन, तपाईँको यो मुद्दामा जस्तो फरक मत अन्य मुद्दामा देखिँदै गर्दा यो मुद्दामा के छ अन्य जनप्रतिनिधिको त्यहाँको राजनीतिक पार्टीको?
होइन, खानेपानी चाहिएको छ। खानेपानीको तपाईँको चाहिँ समस्या मैले धेरै हदसम्म उ गरेको छु, होइन। पहिला जस्तो समस्या छैन, पहिला असोजदेखि समस्या हुन्थ्यो, अहिले चैत वैशाखमा यसो थोरै समस्या छ।
मेयर साहब फेरि
तर दीर्घकालीन रूपमा धरानको खानेपानीले समाधान गर्नका लागि चाहिँ, समस्या समाधान गर्नका लागि चाहिँ केन्द्र सरकारले सप्तकोशीको पानी लगेर खुवाउनु, डिपिआर बनाएर बसेको छ, पैसा छैन भन्दै बसिरहेको छ कि।
मेयर साहब बालेन शाहसँग पनि भेटघाट हुन्छ तपाईँको? मेयर साहबसँग?
अब टावर बनाउन सक्ने होइन सरकारले, अरबौँको टावर बनाउन सक्ने सरकारले खानेपानी दिनु पर्दैन। खानेपानी त विकास होइन क्या है, खानेपानी भनेको त आधारभूत आवश्यकता हो, अक्सिजन पछाडिको खानेपानी हो नि त, होइन।
खानेपानी त आधारभूत अधिकार हो जनताको। तर मेयर साहबले आरोप लगाउँदाखेरि चाहिँ अलि कुनै आधार बिना तपाईँले आरोप लगाइरहनु कि सङ्घीय सरकारले स्वतन्त्र मेयरलाई हेप्यो भनेर कुनै आधार दिन सक्नुहुन्छ?
आरोप आधार बिना भने के,
आधार दिनु के कारणले?
त्यो त मलाई फिल भयो नि त, मलाई हेपेन भन्ने अनुभूति गराउनु पऱ्यो नि उहाँहरूले।
मेयर साहब फेरि अहिले प्रश्न, तपाईँ मेयर साहब र बालेन शाह मेयर साहब बिच के चाहिँ भिन्नता गर्यो सरकारले, त्यो चाहिँ भनिदिनुहोस् न। स्वतन्त्र मेयर हो दुवै यहाँ।
अब यस्तो छ, काठमाडौँ भ्याली मात्रै नेपाल हो भन्ने एउटा बेसिक बुझाइ जुन छ नि नेपालीको नेताहरूको, यसलाई चेन्ज गर्नुपर्छ। काठमाडौँ मात्रै नेपाल होइन क्या, यो भ्याली बाहिर पनि नेपाल छ, त्यो हो। र अर्को कुरा, अब काठमाडौँ भनेको काठमाडौँसँग म दाबिन चाहन्न, होइन, उहाँको बजेटै ठुलो छ, हाम्रो बजेट सानो छ।
मेयर साहबले बालेन ज्यूसँग पनि भेटघाट गर्नुहुन्छ त यो पटकको अवतरणमा?
खै भेट्छु कि भेट्दिनँ हौ, अब कुरा चाहिँ भएको छैन।
केही मुद्दा आएको छैन?
तपाईँको चाहिँ धरानकै छेउमा पनि अर्को एउटा सरकार छ, प्रदेश सरकार पनि छ, तपाईँ त्यहाँ जानुभयो गाग्री लगाएर?
मेरो उहाँलाई भेट्ने उद्देश्य होइन।
प्रदेश सरकार पनि तपाईँकै छेउमै छ क्यारे, जानुभयो?
गाग्री लगेर किन जाने त्यहाँ? मैले त यहाँ मागे हो नि त, यहाँ मागे हो। आवश्यक पऱ्यो भने जाउँला, आवश्यक पऱ्यो भने जाउँला न त्यहाँ।
प्रदेश सरकारले केही सहयोग गर्न सक्थ्यो होला।
जस्तो तपाईँको र उपमेयरको सम्बन्धको विषयमा पनि भनिदिनुहोस् न, आज के छ?
त्यो एजेन्डा होइन मेरो, त्यो एजेन्डा होइन, त्यो एजेन्डा होइन।
तपाईँलाई शुभयात्रा भन्नुभयो, शुभयात्रा भन्नुभयो, विशेष कामले आउनुभएको छ।
हजुर, यो त मेरो प्रतीकात्मक आन्दोलन हो, होइन। अब मैले त आन्दोलन गरिराख्नु पनि मिल्दैन, तर अब धरानको आन्दोलन
भरिएला त मेयर साहब यो रित्तो गाग्री यहाँ काठमाडौँबाट आएर
सरकारले कति बजेट छुट्याइदियोस् जस्तो लाग्छ तपाईँलाई मेयर साहब?
सरकारले 5 अर्ब दिनुपर्छ।
5 अर्ब बजेट छुट्याइदिनु पर्छ पानीको लागि मात्र।
हो, 4 अर्ब खर्च गरेर टावर बनाउन सक्ने सरकारले, करोडौँ रुपियाँ विदेश भ्रमणमा खर्च गर्ने सरकारले, होइन, खानेपानीको लागि धरान जो चाहिँ 124 वर्ष पुरानो हो, यसपालि 124 होइन स्थापना दिवस मनायो, 124 त्यति पुरानो सहरलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्यो।
5 अर्ब दिन निकास भयो भने धरानको समस्या समाधान हुन्छ?
त्यसमा त्यति हुन्छ भन्ने डिपिआरमा छ कि होइन।
मेयर साहब, अब तपाईँ राजधानी आएर यो रित्तो गाग्री भरेर जानु होला योजना?
अब यस्तो छ हेर्नुहोस्, होइन, अब अरूले के गर्छ भन्ने कुरासँग म सरोकार राख्दिनँ, म के गर्छु is the matter, होइन, म के गर्छु भन्ने चाहिँ कुरा हो।
तपाईँ योजना नपारी जानुहुन्न, फर्किनुहुन्न धरानमा?
म मेरो काम गरिरहन्छु, मेरो श्रमको अभियानदेखि लिएर हरेक कुरा मेरो चाहिँ नै, होइन, पालिकाको कामहरू गरिरहन्छु। त्यति मात्रै नभएर।
छ तपाईँलाई पानी खुवाउनुको अख्तियारले मुद्दा लाउनुको यो कति के छ?
एकचोटि आउँदा हो। मलाई मुद्दा नलागेको विषय भनेको चाहिँ म नाली सफा गर्छु कि फोहोर मैला टिप्दा त्यसमा मात्रै लागेको छैन।
पानी खुवाउँदा पनि आफ्नै धरानमा धराने जनता श्रममा जान्छन्, उल्टै पैसा तिर्छन्, उल्टै
पानी खुवाउँदा, बिरुवा रोप्दा, ढुङ्गा बोक्दा हो
अख्तियारमा मुद्दा चाहिँ तपाईँलाई के कारणले लाग्यो?
काम गर्छन्, तर पनि मुद्दा किन सरकारले लाउँछ? अख्तियारले किन यसरी खेद्छ?
खै किन लाउँछ हो, त्यो चाहिँ तपाईँहरूले पनि सोध्नुपर्ने, मैले नबुझेको त्यही।
हामीले सोधिरहेका छौँ तपाईँले।
हजुर, मुद्दा त खै कति छ कति छ, हैरान छु।
मेयर साहब गाग्री फेरि उठाइदिनु
ल ल, यो चाहिँ अब यो
मेयर साहब, अख्तियारको मुद्दाबारे के भन्नु न, के विषयमा अख्तियारले तपाईँलाई यो मुद्दा दर्ता गरियो? अख्तियारको मुद्दा त जेन्युन हुन्छ, फेरि
श्रमदान नगर्नु अरे हौ,
श्रमदान गर्न नगर्नु।
श्रमदान गरेकै आधारमा होला र?
श्रमदान नगर्नु अरे, पानी नल्याउनु अरे।
श्रमदान गरेकै आधारमा पत्र काट्न मिल्छ अख्तियारले?
हो खै त्यो त नमिल्नु पर्ने हो। मैले प्रश्न सोध्नु खोजेको के गर्ने?
मेयर साहब बारम्बार विवादमा आइरहनुहुन्छ भन्ने छ कि काठमाडौँतिर मेयर साहबले अलिक कम बोले हुन्थ्यो भन्ने छ?
अरू केही छ? विवादमा काम गर्ने मान्छे विवादमा आउँछ नि त है।
काम गरेको ठिक छ, तर धेरै बोले भन्ने छ कि
तपाईँको बसाइ कति दिन
मेयर साहब
हो, नबोलिकन परिवर्तन आउँछ, परिवर्तन आउँछ त नबोलिकन।
होला मेयर साहब यहाँ?
ल तपाईँ पनि नबोली प्रश्न सोध्नु नि त मलाई।
मेयर साहब कति दिनको बसाइ हो?
नबोली हुँदैन क्या बाबा, यो मुख भात खाने मात्रै होइन
होइन? अलिक ठिक्क बोल्नु
धेरै धेरै भयो
नि।
पर्यो भन्छन् क्या, ठिक्क बोल्नु पर्यो
कि
हजुर,
भन्छन्।
धेरै धेरै भएन त, भयो जस्तो लाग्छ, थोरै भयो, अझै धेरै बोल्नुहुन्छ?
यो त थोरै भयो, यो त थोरै भयो, अझै धेरै बोल्नुपर्छ, किनभने अन्धकार अझै बाँकी छ नेपालमा होइन। जबसम्म गाउँ गाउँबाट, बस्ती बस्तीबाट, सहर हरेक कुनाबाट मान्छे जाग्दैनन् नि, तबसम्म म जस्तो मान्छे, म लगायत म जस्तो मान्छे बोलिरहनुपर्छ।
मेयर साहब तपाईँ पछिल्लो समय सोसियल्ली एक्टिभ कम हुनुभयो,
अब मेयर साहब तपाईँ स्वतन्त्र भएर आउनुभयो होइन?
हजुर
सोसियल मिडियामा कम एक्टिभ हुनुभयो पछिल्लो समय?
होइन, थुप्रो छ। आजै मात्रै मैले 50वटा पोस्ट लगाइसकेँ होला।
50 दिनको 50।
अब जहाँ गएर फेरि 50 लाउँछु, 100 हो रेकर्ड। आज फुर्सद पनि भयो नि त।
मेयर साहब अब तपाईँ स्वतन्त्र भएर आउँदाखेरि धरान हेपिनु पर्यो होइन, तपाईँलाई लागेको छैन अब स्वतन्त्र होइन पार्टी खोलेर राज्य सरकार चलाउनु पर्दो रहेछ भन्ने काहीँ सोचाइ आएको छैन तपाईँलाई?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब यो दलतन्त्रलाई के अरे उ गरेर लोकतन्त्र ल्याउनुपर्छ। लोकतन्त्र ल्याउनु, त्यसको लागि लोकतन्त्र ल्याउनुपर्छ।
त्यसको लागि त दल त चाहियो नि त।
त्यो दलतन्त्र त छैन छैन, त्यो त बनाइन्छ, बनाउँदाखेरि होइन बनाउन सकिन्छ, तर त्यो के अरे तपाईँको आवश्यक होइन,
तपाईँलाई फिल कहीँ भएको छैन म अब यही काङ्ग्रेस एमाले जत्रै दल बनाउन सक्छु भन्ने लागेको छैन?
होइन, पार्टी खोल्ने कुरा गर्नुभएको थियो नि अस्ति नै, केही समय अगाडि।
आवश्यक होइन। ल अब यति भनौँ है,
यो रित्तो गाग्रीमा पानी भरेर पनि देखाउनुहुन्छ कि मेयर साहब?
पानी त भर्दिनँ म अहिले, पानी भर्दिनँ म अहिले भर्दिनँ म।
पानी त यहीँ छ, यसो मिडियामै देखाइदिनु।
गाग्री ल एकचोटि देखाइदिनु न त गाग्रीलाई।
ओसिन्छ ओसिन्छ, कतिचोटि देखाउने होला र हेर्ने मान्छेले चाहिँ हेर्नुपर्ने हो।
त्यसो भए सिंहदरबार भोलि जानुहुन्छ होइन?
हो, भोलि जान्छु।
कति बजी सेड्युल रहेको छ तपाईँको?
10 बजीतिर जाउँ भन्ने छ।
एक्लै?
एक्लै हो।
कति दिनको हो यो कार्यक्रम चाहिँ?
म धेरै बस्दिनँ, भोलि छिर्छु।
भोलि मात्र कि अरू?
उहाँहरूले बुझिहाल्नुभयो नि, बुझिहाल्नु होइन, बुझिहाल्नु। अब मैले धरानमा भनेको छु, अब सङ्घीय सांसद, सङ्घीय मन्त्रीहरू आउँदा सबैले रित्तो गाग्रीले स्वागत गर्नु भनेर भनेको छु। अब त्यो सुरु
मेयर साहब तपाईँले चुनावमा जसरी पानीको मेन प्रतिबद्धता जनाउनु भएको थियो होइन, मूल मुद्दा उठाउनु भयो, त्यसले अलि आफैलाई अलिकति प्रेसर फिल गर्नुभएको हो तपाईँले?
होइन, प्रेसर होइन, म त हरेक कुरामा हो नि, पानीको मात्रै होइन नि, अरू कुरामा पनि म मरिहत्तै काम गर्ने मान्छे हो नि होइन। तर होइन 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 होइन,
बोलिहालेँ अब सरकारले पनि असहयोग गर्यो, जनताले के भन्लान् भन्ने अलि त्यो प्रेसर फिल गर्नुभएको छ कि?
त्यस्तो होइन। काम गर्न नचाहेको भए मैले पनि नगर्दा हुन्थ्यो होला, पैसा छैन भन्दै बस्दा हुन्थ्यो होला नि त। तर मैले पैसा छैन भनेर बसिनँ क्या, काम हाम्रो भइराखेकै छ, तर केन्द्र सरकारले पनि काम गर्नुपर्छ भने हो क्या।
मेयर साहब अहिलेको गतिले अब 84कै कुरा भइराखेको छ मेन राजनीतिमा पनि, मूल केन्द्रको राजनीतिमा पनि, अहिलेको गति कामले तपाईँले 84मा तपाईँको भविष्य के देख्नुहुन्छ?
हो, अब काम कसले गर्छ कसले गर्दैन काम भन्ने कुरा नेपालीले बुझ्नु पर्यो। हजुर,
84मा तपाईँको भविष्य चाहिँ के देख्नुहुन्छ धरानमा?
म त के देख्छु र, त्यो त पब्लिकले भन्ने हो, मैले देखेर हुन्छ र?
अनि तैपनि तपाईँले एउटा आकलन त गर्नुभयो होला, 84मा फेरि पनि हर्क साम्पाङ नै दोहोरिने हो कि केन्द्रमा आउनुहुन्छ कि?
मैले होइन होइन, मै पब्लिकले देख्ने हो त्यो सबै, मैले देख्दिनँ। अहिले चाहिँ हामी अहिलेको लागि चाहिँ चिन्तित हुनु पऱ्यो सबैजना।
नेक्स्ट कार्यकाल तपाईँको स्थानीय तहमै रहन्छ कि केन्द्रतिर आउनुहुन्छ?
अब त्यो पनि अहिले मैले भन्दिनँ ल है। ल यति भने है त हजुरहरूलाई, ल सबैजनालाई धन्यवाद छ पत्रकार साथीहरूलाई।
हस्।